हुनेहार दैव नटार भने जस्तै दैव लागिसकेपछि आदरणीय मित्रहरू कसको हो के लाग्दो रहेछ र यस्तै घटना आगलागीबाट भएपछि त्यो घटनाको क्रमलाई म यहाँ प्रस्तुत गर्नु उपस्थित भइसकेको छु। म चारखोले सिसी लिङ्गदम र यो कलर्स अफ ड्रिम्स अफिसियलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ र यो साङ्ग्रम्बाको घटना यहाँहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। मिति 2081 साल 12 महिना 16 गते, श्री इलाम जिल्ला इलाम नगरपालिका 12 साबिक साङ्ग्रम्बा 2 वाफाले गाउँ निवासी श्री पेम्बा तामाङको घर यही मिति 2081 साल 11 महिना 6 गते मङ्गलबार आगलागी भई पूर्ण जलेर नष्ट भएको र उक्त घर पूर्ण निर्माण गर्नको लागि आआफ्नो तर्फ र क्षेत्रबाट विभिन्न तौर तरिकाबाट सरसहयोग गर्न हुने आजसम्मको सहयोगी हातहरू र मनकारी हातहरूको नामाली तपसिल रहेको सम्पूर्णमा जानकारी गराउँदछौँ। तपसिल, नाम, ठेगाना र रकम सामानहरू यहाँ प्रस्तुत गरिएको छ। श्री जगत लामा युकेबाट च्यादर 2.5 बन्डिल र चामल र खाने तेल र चाउचाउ। यसैगरी इलाम रेड क्रसबाट पाल प्लस म्याट प्लस बाल्टी प्लस झुल रहेको छ। इलाम नगरपालिकाबाट रु 10,000 उपलब्ध भएको छ। श्री बमबहादुर तामाङ काठमाडौँबाट रु 10,000 उपलब्ध भएको छ। श्री नेत्र तामाङ साङ्ग्रोबाट 5,000 उपलब्ध भएको छ। श्री टङ्क नेम्बाङबाट 2,000 उपलब्ध गराइएको छ भने श्री अमर तामाङ युकेबाट उहाँले रु 2,40,060 रुपियाँ सहयोग गर्नुभएको छ। श्रीमती कमला तामाङ साउदीबाट रु 25,000 उहाँले उपलब्ध गराउनु भएको छ। श्री चतुर्ध्वज लिङ्गदमज्यूले युकेबाट रु 7,070 रुपियाँ उपलब्ध गराउनु भएको छ। यसैगरी इलाम नगरपालिका 12बाट रु 8,000 उपलब्ध भएको छ र नेकपा एमाले वडा कमिटी 12बाट रु 14,870 उपलब्ध भएको छ र यसैगरी इलाम नगरपालिका 12 कोप्चे टोलबाट रु 4,000 उपलब्ध भएको छ र जम्मा रकम रु 3,25,940 रुपियाँ उठेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र यसैगरी जिन्सी उठेकोमा श्री गोविन्द कुमार बुढाथोकीज्यूले चामल 25 केजी र यसैगरी श्री अमिर नेम्बाङज्यूले चामल 25 केजी र श्री दिलकुमार आङडेम्बेज्यूले गिटी प्लस बालुवा 1 ट्र्याक्टर उपलब्ध गराउनु भएको छ। यहाँहरू सम्पूर्ण सहयोगीहरूलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छौँ। हस्त आदरणीय मित्रहरू, यिनै कलर्स अफ ड्रिम्स अफिसियलको यिनै जानकारीहरूबाट म चारखोले सिसी लिङ्गदम पनि यहाँ सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।